हेलो हेलो नमस्ते, welcome back to my YouTube channel Nitu Ghalake YouTube च्यानलमा फेरि पनि हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। साथीहरू, आज चाहिँ 2081 11 महिना 24 गते हाम्रो शनिबारको दिन विशेष झलकहरू देखाउन गइरहेको छु। अब आज चाहिँ हामी फेरि तिनजना हाम्रो नजिकै स्थानीय स्थलमा लाग्न गइरहेको फागु होली स्पेसल मेला आज चाहिँ उद्घाटन हुन गइरहेको छ। सो हामी चाहिँ आज फर्स्ट दिन उद्घाटनको दिनको चाहिँ मेलाको माहौल कस्तो रहेको छ भनेर भिजिट गर्न गइरहेको छौँ। अनि हजुरहरू पनि हेरेर इन्जोय गरिदिनुहोस् र अट्र्याक्सनहरू हेरिसकेपछि चाहिँ होलीसम्म चाहिँ मेला महोत्सव मनाउन आउनुहोला भनेर यहीँबाट चाहिँ भन्न पनि चाहन्छु। ल, डिटेलमा के कस्तो रहेछ त आज हाम्रो मेलाको स्थिति है, उद्घाटनको दिन सबै हेरेर साथ दिनुहोला, अन्तिमसम्म देखाउने छु हजुरहरूलाई। हजुर के हजुर, अहिले चाहिँ हामी हाम्रो घर चोकदेखि हिँडिसकेको छौँ। तपाईँलाई अनि यहाँनिर हाम्रो आनन्द माविको विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो मार्च पास सोको लागि रेडी भएर अब यहाँ चोकदेखि बाजागाजाको साथमा जानको लागि रेडी भइसक्नु भएको छ। अहिले चाहिँ हामी अगाडि गएर यसो मेलाको घुमफिर गर्दै राख्छौँ। त्यसपछि चाहिँ सबै सोहरू हजुरहरूलाई देखाउने छु। किप वाचिङ है त, लास्टसम्म हेरेर साथ दिनुहोला साथीहरू। देश विदेशमा रहनुभएको सबैजना हाम्रो मित्रहरू होइन, अनि दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ मैले हजुरहरू टाढा भए तापनि गुर्बाकोट नगरपालिका 13 नम्बरमा चाहिँ लाग्न गइरहेको फागु होली स्पेसल मेला चाहिँ को झलकहरू देखाउन गइरहेको छु। अनि सो किप वाचिङ। ल, उताबाट नै आउँदै हुनुहुन्छ हाम्रो र्यालीका झलकहरू, अरू बाँकी झलकहरू सबै मैले तपाईँहरूलाई चाहिँ उहीँ मेलाको स्पटमै गएर देखाउने छु है त साथीहरू। यस्तो अफरोड आयो क्या अहिले, फेरि अफरोड कृष्णहरूको चोकबाट गयो भए हुन्थ्यो। ल, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु साथीहरू है त। अन्तिमसम्म हेरेर है मेलाको माहौलहरू होइन, हाम्रो गुर्बाकोट नगरपालिकामा लागिराख्ने सधैँभरि प्रत्येक वर्ष होलीको स्पेसल लागिराख्ने मेला चाहिँ कस्तो छ त, कस्तो लाग्दो रहेछ, अहिले एकचोटि कुन कुन कलाकारहरू भिजिट गर्दै हुनुहुन्छ त भनेर हेर्न चाहिँ जान्नको लागि चाहिँ हेर्न नभुल्नु होला अन्तिमसम्म। किप वाचिङ भन्न चाहन्छु। छोटो मिठो भिडियो लिएर आएको छु। अहिले चाहिँ हामी भक्तपुरको भित्री बाटो भएर गएको छौँ शिवनगरदेखि। हामीलाई चाहिँ एराउन्ड कति 3 मिनट मात्रै लाग्छ। सो त्यहाँ पुगिसकेपछिको माहौल देखाउने नै छु। भक्तपुरको बाटो चाहिँ भएर जाँदै गर्दा फेरि विभिन्न किसिमका के अरे क्षेत्रहरूबाट वडाहरूबाट बाजागाजाको व्यवस्थापन पनि भइरहेको रहेछ। अनि यो चाहिँ हाम्रो भर्लेनीको टिम हो जस्तो लाग्यो। हो, अनि यो चाहिँ सबै जम्मा के अरे, हेलो my dear students, भ्लगमा कैद भयो है तिमीहरू, किन यता फर्केको? ऊ खस्यो।
अनि सबैजना चाहिँ यो के अरे हाम्रो मेलाको स्पोट चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। समात न, पिङ देख्नुभयो होला नि त्यहाँ। हेलो। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सबै बाजागाजा प्रदर्शनीहरू अनि डान्सिङ ड्रेसअपमा चाहिँ हाम्रो नानीहरू, विद्यार्थी नानीहरू किन त्यहाँ फर्किरहेको जस्तो लाग्यो भने चाहिँ पक्कै पनि त्यहाँ शिवनगर हाम्रो स्थानीय ठुलो बजार चोकनिरबाट धुमधामले प्रदर्शन गर्दै आउने हो जस्तो लाग्यो कि। सो सबैजना एक ठाउँमा ग्यादरिङ भएर आउने होला साथीहरू। हामी उहाँहरूको एन्ट्री पनि मेलामा कस्तो हुन्छ हेर्नेछौँ। अहिले चाहिँ हामी मेला पुग्नै आँट्यौँ, मेलाको क्षेत्रसम्म पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो स्कुलको प्राङ्गण नजिकै, हाम्रो स्कुल भनेपछि हाम्रो आनन्द मावि स्कुलको प्राङ्गण नजिकै लागेको सैयाको क्षेत्रमा। Hello, good afternoon, good afternoon my dear स्टुडेन्ट्सहरू। Students camera देख्ने बित्तिकै पक्कै म म्यामले चाहिँ भ्लगिङ गरेर आयो भनेर हेलो भन्छन्।
ल
माथि ल, यहाँनिर देख्न सक्नुहुन्छ बार अनि बाउन्ड्री गरेका छन्। यहाँनिर मेलाको उसलाई चाहिँ डेकोरेसन भइरहेको छ। आज चाहिँ उद्घाटनको दिन हो। ल हामी चाहिँ पुगिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँनिर गेटको डेकोरेसन भइरहेको छ। आज चाहिँ मैले त उद्घाटन दिनमा चाहिँ टिकट लाग्छ होला भन्थेँ, एन्ट्री टिकट। अघि पछि चाहिँ एन्ट्री टिकट 100 रुपिस भन्ने सुनेको थिएँ। आज चाहिँ यस्तो छ, ओपन फ्री हुनुपर्ने होला जस्तो छ। अब टिकट काट्ने भनेर ल्याए पैसा अब खाएर जाने। ल रोक्नु राख्नु। ल डेकोरेसन हुँदैछ। हामी चाहिँ अब एन्ट्री गर्ने प्रोसेस पनि सुरु भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ स्टल पनि खाली खाली नै रहेछ। अब के कस्तो छ डेकोरेसनदेखि लगाएर यहाँको environment, let me show you. ओहो हो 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 हो, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गोविन्द साथी। के हो गोविन्द? कसको हो यो? ए कता ब्यानर हो? वा ल के छ गोविन्द, केही भनौँ न त ल यसको बारेमा के छ?
सब ठिक छ। कृषि सामग्री प्रदर्शनको लागि लिएर आएको मेलामा रमाइलो गरौँ भनेर।
के के छ त भेराइटी कृषिको आइटम?
भेराइटी अब कागती छ, चुकन्दर अनि गाजर,
ए चुकन्दर पनि फलाइन्छ
त्यसपछि सब। अनि
साथी? यता आउने यिनीहरू भनेको आफ्नो साथी।
आम यार के हो
यहाँनिर चाहिँ हाम्रो गोविन्द साथी भेट्नु भइसकेको छ।
यो सब।
यहाँनिर हुनुहुन्छ गौमाया साथी। स्टलहरू भरिया रहन्छ है।
अरू अब यस्तो यो देखाउनेवाला त सुकिहाल्ने रहेछ कि, गर्मी नभए हुन्थ्यो।
आमा हाम्रो यो गोविन्दको सब यो कृषि फार्मदेखि, दाजुभाइ कृषि फार्मदेखि प्रदर्शनको लागि लिएको यो विशेष हाम्रो यो होली मेलामा चाहिँ कृषि प्रदर्शनी पनि प्रतियोगिता छ साथीहरू।
यो चैते धान थियो,
चैते धान देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ के हो अरे?
काँक्रो सुक्यो त्यो पुरै।
काँक्रो। अनि यहाँनिर कागती देख्न सक्नुहुन्छ। गाजरहरू त यत्रो ठुल्ठुला फलाएर छ। अब स्कुल बिदा भएपछि आउनु पर्ला करेसाबारीतिर भिजिट गर्न है। अनि यहाँनिर देख्न सक्नुहुन्छ क्याप्सिकम अनि मकै, तोरी, ओ my God.
अब लौका यता छ,
ल यहाँ साग, रायो, खुर्सानी, अनि यहाँनिर चुकन्दर पनि फलाएर है।
चुकन्दर यहाँ छ,
ल मलाई थाहै पाएको थिएन त भाइ, यस्तो हुँदो रहेछ है चुकन्दर।
अनि गाजर यो, अनि लौका तल छ।
बन्दा, ओ my God, कत्रो यो 5 किलो छ क्या। सिमी सबै। ल उहाँले चाहिँ हतार अब के देख्न मन लाग्छ उसको आँखाले फेरि यो ब्याकग्राउन्ड म्युजिकले फेरि यहाँ मेरो यहाँनिर देख्न सक्नुहुन्छ स्टलहरू प्याक हुँदैछ। नमस्ते, घुमघाम भइसक्यो? ल इयरिङहरू, ल केटीहरू, Hello guys, all my blog channel भन्छ क्या हो। ल भाइरल इयरिङहरू पनि आइसकेको रहेछ है त हाम्रो मेलामा। Oh my dear students, ladies students, girls, pretty girls, visit गर्नै पर्ने रहेछ मेला त। आफ्नो स्थानीय मेलालाई हेला नगरौँ ल, सबैजना आउनुपर्छ। कोसँग आएको बाबु? फेरि डन। ल अहिलेसम्म चाहिँ सबै केटीहरूको लागि अट्र्याक्सन छ, तितौरादेखि लाएर इयरिङ्स। ल यहाँ बच्चाको लागि बाबुको हात समात्नु बेटा, आऊ सानो। स्टलहरू डेकोरेसन हुँदै रहेछ।
देख्न सक्नुहुन्छ मुरली किन्ने अनि त्यसपछि खाएर फर्किने, पानीपुरी खाएर है। ल यहाँनिर देख्न सक्नुहुन्छ गर्मी महिनाको लागि कटन कुर्तीहरू, एकदमै राम्रो राम्रो कटन कुर्तीहरू। रेट सोधिहालौँ न भाइ, यो कुर्तीहरू कसरी बेच्ने भन्नुभयो? 300 को हो। ल आज यसो भिजिट गरेको, अब पछि लिन आउँछौँ। ल यहाँनिर देख्न सक्नुहुन्छ। अरू केही नगरे नि प्लेट सेटहरू चाहिँ किन्न मन लागिरहेछ है मलाई चाहिँ एकदमै, नास्ताको लागि, नास्ता खानको लागि। बाबु हेर न, यो प्लेटहरू लिन चाहिँ आम्ला है एकचोटि। कसरी दिने भन्नुभएको छ? डिनर सेटहरू कसरी कसरी दिने भन्नुभएको छ? हेरी हेरी हो। ल यहाँबाट देख्न सक्नुहुन्छ गेट। नमस्ते, कता आफ्नो मान्छेको पसल हो? ल हामी चाहिँ भित्र एन्ट्री गरिसकेका छौँ। ल होटलको एरिया चाहिँ त्यहाँनिर रहेको छ, धेरै किसिमका नास्ताहरू पाइने होटलहरू देख्न सक्नुहुन्छ। अनि ल अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फेरि पिङको एरेन्जमेन्ट भइरहेको रहेछ। जाबो चटपटे अरे चटपटे। अनि यो झुलुङ्गे पिङहरू पनि आएको रहेछ। ल ट्रेन पनि आएको रहेछ। मेलाको उद्घाटन आज भनेपछि ट्रेनको लागि सब एकदम बन्ने निर्माण हुने कार्यक्रम भइरहेछ। अहिले गुड आफ्टरनुन, गुड आफ्टरनुन। ल देख्न सक्नुहुन्छ यहाँनिर। आउनु बुढो, यता घुमाइदिउँ क्या सबै वरपर। अनि मेन सेन्टरमा चाहिँ दक्षिणतर्फ फर्काएर एकदम राम्रो अट्र्याक्टिभ। अनि यहाँनिर देख्न सक्नुहुन्छ स्टेजको व्यवस्था भएको रहेछ। अनि यहाँनिर चाहिँ गेमहरू खेलाउने स्टल रहेछ। आइज यता यता बाबा। अँ हेर्छौ? ए ल बेलुका। मेरो एउटा सानो फ्यान भेटिनु भयो यहाँनिर मेलामा। तपाईँ भ्लगर हो नि, नित्य मिस गरेँ। यो भिडियो कहिले आउँछ भन्दै सोध्दैछ कि। ल यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न किसिमका नास्ताहरू पाइने ठाउँ। अनि स्पेसल यहाँनिर नास्ता खाने मान्छे चाहिँ हाम्रै मान्छे बस्नु भएको रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। स्पेसल नास्ता पाइने भने मैले थाहा पाएको थिएँ कि यहाँ सुनेको थिएँ यसो घुङ्गी पाइन्छ भन्ने सुनेको थिएँ। ल यहाँ देख्न सक्नुहुन्छ don't touch घुङ्गीहरू पाउँदो रहेछ। ल साथीहरू भिजिट गर्नु पर्यो, भिजिट। ल हेर्नुहोस् यहाँ झिङ्गे माछा पनि पाइँदो रहेछ, एकदम एकदम राम्रो। ल घुङ्गी टेस्ट गर्न मन छ भने हाम्रै गुमीमा आएको होइन, के अरे बर्दियाको साउजीले लिएर आउनु भएको छ हजुरहरूलाई, कतै उतै जान तराईतिर जान नपर्ने घुङ्गी खानको लागि। So I would like to say you all visit once हाम्रो स्थानीय मेला। पिङहरू बनिसकेको भए चाहिँ नजर अलि राम्रो देखिन्थ्यो मेलाको भिडियो होइन। अर्को अब तपाईँहरू त्यस के अरे आज मैले यसरी एडभर्टाइज गरिसकेको छु भ्लगिङमा, अनि त्यसपछि तपाईँले यो हेरेर आफै आएर भिजिट गर्नुहोला कस्तो देखिन्छ भनेर है त। यो ब्याकग्राउन्ड म्युजिक पानको पातले दिमाग खराब गरे यार। ल अब यहाँनिर ठ्याक्क पश्चिम साइडतिर चाहिँ पूर्व फर्काएर होटल लाइनहरूको व्यवस्था गरिरहेको रहेछ। एकदमै देख्न सक्नुहुन्छ कति लगभग 15-20 वटा स्टल छ क्या हो नास्ताको चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ प्रिय मित्र हाम्रो मेरो ससुरा बा प्रेम रजालीलाई, उहाँ चाहिँ आफ्नो मित्रहरूसँग बिजी हुनुहुन्छ गफ गर्न। हालखबर आइया यहाँ चाहिँ हाम्रो के अरे गुमिचोली युवा जागरण युवा क्लबका होनहार युवाहरू हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दा चाहिँ यो मेला सफल हुन गइरहेको छ। अनि मेन को अरे जागरण युवा क्लबको उहाँ चाहिँ भित्र हुनुहुन्छ, कता जानुभयो देखाउनुहुन्थ्यो आदरणीय दाई।
अध्यक्ष रमेश कुमार पुन मगर।
ल कस्तो हुन्छ यहाँनिर चाहिँ मेलामा कति 9 दिन हो नि मेला, 9 दिनको मेलामा चाहिँ प्रत्येक दिन आउँदाखेरि एक दिनको 10 रुपियाँ के अरे 10 रुपियाँ भन्न लाग्यो, 100 रुपियाँ टिकट एन्ट्री टिकट हुन्छ भने। अनि यहाँनिर भिआइपी टिकट पनि व्यवस्था रहेछ, जहाँ चाहिँ 500 रुपियाँको काट्यो भने चाहिँ प्रत्येक दिन भिजिट गर्न पाइने, जतिखेर मन लाग्यो। सो हाम्रो प्रेम साथीले चाहिँ उहाँलाई काटिसक्नु भएको मान्छेलाई चाहिँ डिस्ट्रिब्युट गर्दैछ। You can C खै कस्तो हुन्छ फोटो छ यस्तो लिनुहोस्। भिआइपी कार्डको व्यवस्थापक उहाँ आउनुहुँदो रहेछ। सर के अरे अब यसो बसेको बसी बिहालो मेरो सानोले चाहिँ यहाँनिर लेग पिस खाँदैछन्। बेबी कुर्ची यहाँ बस नि त। ल उहाँको चाहिँ मेलाको फर्स्ट दिन। अनि ल हामीले चाहिँ चिसो मगाएको छौँ ड्यु, हामी तिनजना साथीले चिसो पनि आयो। अँ के कस्तो कोल्टे परेर रहेछ टेबल। ल साथी ससुरा खा, ल चियर्स। के हो मिठो छैन र? बिहान भर्खर खसीको मासु भात खाएर आएछ। अरू के छ क्या हालखबर? कहिले हो क्या हामी गेट टुगेदर गर्ने? न विनोद त के हो यो देश विदेश कता कताबाट आएर पनि मान्छे त चालचुल छैन त। ल इन्जोय पानीपुरी।
गुरुबाकोट पर्यटन खेलकुद कृषि तथा सांस्कृतिक होली महोत्सव 2081 कार्यक्रमको उद्घाटन समारोहमा आज हामी उपस्थित भएका छौँ।
यो डनर हेर्न डनहरू।
अबको केही छिनमै हामी उद्घाटन कार्यक्रमलाई सुचारू गर्न गइरहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूलाई धैर्य धारण गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यस उद्घाटन अनुरोध गर्दछु।
ल मेरो सानोले चाहिँ नयाँ मास्टर कार्ड पनि किनिसक्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। ल आऊ भयो। ल यस्तो बसी बिहालो कुरमुरे खाँदै बस्नु पर्यो।
ल अब हाम्रो नजिकै छिमेकी नयाँ गाउँका रेस्पेक्टेड टिमहरू आइसक्नु भएको छ सोरठी नाच लिएर। अङ्कल आहा कस्तो राम्रो देखेको के, आहा लभली लभली। अनि पछाडि देख्न सक्नुहुन्छ हाम्रो आनन्द माविको 6 र 7 का नानीहरू, 8 कक्षाका नानी बाबुहरू। हेलो नमस्कार नमस्कार, के छ? हेलो।
र्यालीसहित यस कार्यक्रममा आगमन हुनुभएको छ। प्रस्तुत यहाँ कार्यक्रमलाई शोभायमान बनाउनको लागि आउनु भएको छ र उहाँहरूको आज आफ्नो प्रस्तुति लिइराख्नुहुनेछ, मार्च पास्ट पनि देखाउनु हुनेछ। यसै गरी मैले देखिरहेको छु आनन्द मावि भूमिका सरहरूलाई मैले देखिरहेको छु। धेरै धेरै धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरू, धेरै धेरै धन्यवाद छ। यसै गरी जसमा सहजीकरण गर्नुभएको छ आदरणीय सर, विद्यालयका सहायक भीमबहादुर विकज्यू, यसै गरी आदरणीय सर शिलाधर चौपाईज्यू लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मैले देखिरहेको छु पिसल्यान्ड पब्लिक युनाइटेड एकाडेमी गुर्भाकोट तेह्रका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूको र्याली पनि यस प्राङ्गणतर्फ उपस्थित भइसकेको छ। पिसल्यान्ड पब्लिक युनाइटेड एकाडेमीका भाइस प्रिन्सिपल प्रदीप खत्री सर, नरबहादुर पुन लगायत सम्पूर्ण शिक्षक जनक नेपाली लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी गङ्गाबहादुर घरतीज्यू लगायत सम्पूर्ण सरहरूको आगमन भएको छ, म्याडमहरूको आगमन भएको छ। अब हामी लगत्तै उद्घाटन कार्यक्रमलाई जोड्न गइरहेको हुँदा स्टेज व्यवस्थापन गरिदिनुको लागि म साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीका साथीहरू, यसै गरी आयोजक कमिटीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, यसै गरी उपाध्यक्षज्यू, यसै गरी सम्पूर्ण आयोजक कमिटीका साथीहरूलाई सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गुमिचुली जागरण युवा क्लबको अभियान पर्यटन, खेलकुद, कृषि तथा कला संस्कृतिको उत्थान भन्ने मूल नाराका साथ 18औं सांस्कृतिक होली महोत्सव 2081 कार्यक्रमको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी लगत्तै औपचारिक रूपमा कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्टेजको अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूको एकदमै उत्साहजनक उपस्थिति रहेको छ। यसमा सहजीकरण गर्नुहुने आदरणीय शिक्षक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि, कला संस्कृतिलाई प्रवर्धन गर्नको लागि आज हामीले विभिन्न भव्य बनोस्, यस क्षेत्रको गहना बनोस्, यसले इतिहास रच्दै जाओस्, 18 धेरै धेरै सयौँ बनोस्, तपाईँ हामी सबैले कामना गरौँ।
ल अब चाहिँ हाम्रो भाइ बहिनीहरूको नास्ता खाजाको टाइम भएको छ। परेड खेलेर पिटी खेलेर थाक्नु भएको छ उहाँहरू चाहिँ। सर अब सामान त समातेर उभिनु खै कस्तो देखिनुहुन्छ ल। के खाने ल खै हाम्रो फ्राई राइस खान्छ मिलेर मिलेर यो टेबलमा अझै एकजना अटाउँछ है, मिलेर बस्नुहोस्। ल हाम्रो फागु होली मेला स्पेसल आज उद्घाटनको दिनको झलकहरू चाहिँ यस्तो रहेको थियो। ल साथीहरू अब यति भन्दै म चाहिँ घरतिर प्रस्थान गर्छु। सबैजनाले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। अनि त्यसपछि लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है भिडियो हेरिसकेपछि सबैजनाले। ल bye bye, thanks for watching.